उहाँको एकदमै राष्ट्रिय भावले ओतप्रोत वाचन साथै प्रेमिकाप्रति सायद खेद हुनसक्छ उहाँको। उहाँलाई धेरै धेरै धन्यवाद। र अबको कार्यक्रमलाई निरन्तरता दिने क्रममा समयको अति नै व्यस्तताको बावजुद पनि उहाँ ओहायोबाट त्रिवेणी साहित्य मञ्चलाई सम्झिएर पाल्नुहुने आजका विशिष्ट अतिथि खेम रिजाललाई आफ्नो परिचयसहित आफ्नो रचना वाचन गरिदिनु हुन यो स्टेजमा निम्त्याउन चाहन्छु।
सम्पूर्ण विशिष्ट अतिथि साहित्य प्रेमीहरूमा मेरो नमस्कार। म खेम रिजाल, मलाई निकनेम हरी पनि भनेर चिनिन्छ। मेरो बसाइ अहिले सिन्सिनाटी विगत 4 वर्षदेखि, पहिला वासिङटन सियाटलमा 2008मा म चाहिँ आएको हुँ। अब एउटा पार्ट चाहिँ बैरागी वान र भुटान बागापेला टाँसिलो। खुसी लाग्यो, यो मेरो फ्यामिली भ्याकेसन अस्ति शुक्रबारदेखि छु म र आज हाम्रो बैरागी माइलाज्यू, नागनाथ आचार्यज्यू र अभि अधिकारीज्यूहरूले यस्तो कार्यक्रम हुँदैछ र आउनुपर्छ भनेर जुन निमन्त्रणा दिनुभयो, खुसी लाग्यो र सम्पूर्ण अरूलाई पनि। अनि जहाँ मैले यो शिक्षा हासिल गरेँ र जसलाई एउटा अभिभावकको रूपमा चाहिँ हामीलाई शिक्षा दीक्षा दिनुभयो एलएन सर, उहाँलाई पनि यहाँ अगाडि पाउँदाखेरि एकदमै खुसी लाग्यो। र म सरस्वती केही गजल र एउटा कविता वाचन गर्न चाहन्छु। र पहिलो गजल मेरो यो किनाराको छाउ 2013मा निस्किएको गजल सङ्ग्रहबाट हजुरहरूलाई सुनाउन चाहन्छु। गजल यस प्रकार छ। आफूलाई सधैँ सर्वै सर्व ठान्नेहरू पनि छन्, आफूलाई सधैँ सर्वै सर्व ठान्नेहरू पनि छन्, मान्छेको भिडमा मान्छे छान्नेहरू पनि छन्, आफूलाई सधैँ सर्वै सर्व ठान्नेहरू पनि छन्। भेदभाव छैन भन्छन्, भेदभाव छैन भन्छन्, भेदभाव छैन भन्छन्, तर गर्छन् अत्याचार। भेदभाव छैन भन्छन् तर गर्छन् अत्याचार। मानिसलाई पशुलाई झैँ बान्नेहरू पनि छन्, मान्छेको भिडमा मान्छे छान्नेहरू पनि छन्। स्वार्थी भयो दुनियाँ, स्वार्थी भयो दुनियाँ, अझै के के हुन्छ यहाँ। स्वार्थी भयो दुनियाँ, अझै के के हुन्छ यहाँ। रिस्याले जलेर खुट्टा तान्नेहरू पनि छन्, मान्छेको भिडमा मान्छे छान्नेहरू पनि छन्, आफूलाई सधैँ सर्वै सर्व ठान्नेहरू पनि छन्। देखाएर प्रलोभन मौका छोपी छोपी यहाँ, देखाएर प्रलोभन मौका छोपी छोपी यहाँ, निमुखालाई झटारोले हान्नेहरू पनि छन्, मान्छेको भिडमा मान्छे छान्नेहरू पनि छन्, आफूलाई सधैँ सर्वै सर्व ठान्नेहरू पनि छन्। छर्केर सुनपानी अझै शुद्ध गरिन्छ छुवाछुत, छर्केर सुनपानी अझै शुद्ध गरिन्छ छुवाछुत, रूढिवादी परम्परा अझै मान्नेहरू पनि छन्, मान्छेको भिडमा मान्छे छान्नेहरू पनि छन्, आफूलाई सधैँ सर्वै सर्व ठान्नेहरू पनि छन्। र मेरो यो गजल एउटा, धन्यवाद यहाँहरूलाई। र अर्को यो कविता सङ्ग्रह मैले आज ल्याएको छु, मेरो दोस्रो कृति, चौथो कृति। पहिलो भेट एल्बम त कतिले सुन्नुभएको छ र मैले दोस्रो एल्बम पनि रिया रिदम पनि यहाँ ल्याएको छु। हजुरहरूलाई इच्छा लागे लिइदिनु होला। मेरो गिफ्ट हजुरहरूलाई एउटा धुमिल जुन जोसँग छैन हजुरहरूले लगेर पढिदिनु भयो भने मेरो लागि ठुलो सम्मान हुनेछ। र म धुमिल जुन यसपालि निकालेको यो मेरो कविता सङ्ग्रहबाट एउटा प्याला साथी, अहिलेको चलिआएको कुरालाई अलिकति लेख्न खोजेँ मैले। फेरि प्याला भर्दै मेरो यो कविता, फेरि प्याला भर्दै सन्ध्यालाई बिहानी बनायो, फेरि प्याला भर्दै सन्ध्यालाई बिहानी बनायो भनेपछि रातभरि पिएछ। उधारो रात चोरेर मदिराको रङमा पीडा घोल्दै उमङ्गको खेतकामा फेरि प्याला भर्दै सन्ध्यालाई बिहानी बनायो, उधारो रात चोरेर मदिराको रङमा पीडा घोल्दै अलिकति प्राण मिसायो अनि थप्यो प्रेम जहर। त्यसैमा जिन्दगी बाँचेको बोध हुन्छ, त्यसैमा जिन्दगी बाँचेको बोध हुन्छ, अरू सबै सबै फिक्का लाग्छ। जीवनलाई चारो हालेर चुरोट र बोतलमा आयुलाई दियालो बाल्दै टिलपिल टिलपिल नयनमा ठुलो भङ्गालो सलबलायो। एक कालखण्डको अवर्णनीय अनुभूतिले दरखास्त दियो, घाइते मनले सुस्केर हाल्दै पुनः प्याला भर्यो। टोलाउँदै लोलाएको अतीत व्यग्रतामा जल्दै धुवामा गुम्सियो। अन्यायलाई जलाउन नसकेर अत्कल्चो विचार तमासामा तेर्सियो। धन्यवाद।